र अरू चाहिँ म केही यस्ता पनि देख्छु कि सकेसम्म नचाहने क्या, होइन?
अँ हो, छ छ छ छ, एकदम एकदम।
त्यो पनि छ नि त। चढिसकेपछि म यो यताउति दायाँ बायाँ को आउने को जाने छैन कि 4-5 घन्टा भए पनि आफै ठोकिदिने खालका पनि छन् नि, होइन?
अँ छन् छन् छन्, हो नि, होइन। यस्तो हो, जिल्लामा आइसकेपछि यस्तो हो क्या, स्पोन्सर छुट्टै पाटो भयो होइन, तर मेरो प्रोग्राम हेर्न मेरै सिन्धुलीमा मलाई माया गर्ने मेरो दाइ दिदीहरू आउँदाखेरि मैले नसम्झिने किन?
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मलाई त्यो उसले चाहिँ त्यो नाम लिनलाई पैसै दिनुपर्ने हो र? होइन नि यार, सबै कुरा एभ्रिथिङ is not money के, बुझेनौ? मैले जस्तै जीबी चाहिँ मेरो प्रोग्राममा इन्भल्भ छैन अरे होइन, तर जीबी र मेरो सम्बन्ध राम्रो छ। म प्रोग्राम चलाइराख्दा, होस्ट गरिराख्दा मैले जीबीलाई देख्यो भने "Hello GB, welcome to the program" भन्छु क्या म। किन भन्दाखेरि के भयो र? जीबी मलाई चाहिँदैन र पछि चाहिन्छ नि यार। जस्तै म यहीँ भनौँ न, पदम भाइ यहीँ छ, मैले पदम भाइलाई नै चाहिँ कति कुरा चाहिँ सपोर्ट गरेर आउँछु, उसको कुराहरू सेयर गरिदिएर आउँछु। उसलाई मैले स्टेजबाट देख्यो भने "हेलो पदम भाइ" भनिदिन्छु मलाई। हो, म त त्यो मलाई त्यो कस्तो लाग्छ भने सम्झिनु पऱ्यो क्या, अनि त माया बढ्ने हो नि। त्यो एउटा छ नि, नचिन्जल को को चिनेपछि माया म हो भन्ने त्यो एउटा चाहिँ त्यो गीत मलाई राम्रो लाग्छ क्या। चिनिसकेको मान्छेलाई तिमीले जति त्यो मान्छेसँग कनेक्ट हुन्छौ नि, तिम्रो सम्बन्ध त्यति नै राम्रो हुँदै जाने हो क्या जीबी। मैले तिमीलाई सम्झिँदै सम्झिनँ, तिमीलाई मैले वास्तै गर्दिनँ, टेक्स्टै गर्दिनँ भने भोलि तिमीले पनि मलाई गर्न छोडिदिन्छौ नि, होइन र? त्यही भएर यो कुरामा चाहिँ धेरैजनाले म स्टेज चढिसकेपछि तिमीले देखा होला, ए यो आयो।
मैले।